सुन्दैछु।
त्यो यसरी हामीहरूले चाहिँ
ठिक छ सर, मैले सारमा जान चाहेँ। लामो के थियो सर?
होइन, हाम्रो त्यो अस्ति खोइ अस्ति हाम्रो केही टुङ्गै
छोटो छोटो है, धेरै लामो
हाम्रो त्यो बराहको विषय हो।
लागेन
त्यही त, लामो भ्याउँदिनँ छोटोमा।
के गर
ए टुङ्गो केही लागेन?
खोइ केही हाम्रो वकिल साहबको पनि खासै त्यस्तो केही आएन।
लाग्दैन होला,
हामीलाई दुईवटा कुरोमा एउटा कुरो चाहियो हजुर।
लाग्दैन होला। भन्नु न के के चाहियो?
एउटा कुरा के छ भन्दा, एक त फेरि अन्तिमचोटि हजुरले एकचोटि समस्याग्रस्तको निम्ति एउटा प्रयास गरिदिनु पर्ला, किनभने अब त्यो किनभने त्यो हामी पनि बोलौँ, किनभने त्यो भयो भने अब हामी कसै भित्र पर्छ, त्यसले गर्छ, त्यसमा उपाय केही भएन सकिहाल्छ।
ठिक छ, म लगाइदिन्छु, म लगाइदिन्छु। अब कार्यपालिका
त्यो पनि भएन भने एउटा चाहिँ हाम्रो कानुनी बाटोमा जाने एउटा बाटो हजुरले खोलिदिनु पर्यो। किनभने हामीलाई कि त सिआइबीले छानबिन गरिदियोस्, त्यसो भए चाहिँ हामी कसैको केही टाउको दुखाइ हुँदैन। त्यति भएपछि उसले दुध दुध पानी गर्छ, यिनीहरू कहाँ कहाँ लुकाएको छ के गर्छ सबै उसले छानबिन गरिदिन्छ, हेरिदिन्छ अघि। त्यति एउटा दुईवटा बाटो दुईवटा कसरी हुन्छ। त्यति भएपछि हजुरको पनि रात दिन हामी यसरी आउनु पनि पर्दैन, हजुरको पनि विकास निर्माण काममा डिस्टर्ब हुँदैन, हामी पनि आफ्नो उसमा त्यतातिर ध्यानमा लाग्छौँ।
ठिक छ हजुर, ठिक छ, ठिक छ,
यति बाटो खोलिदिनु पर्यो हजुर, म्यास यति भन्नु आएको
ठिक छ, गरौँ न। अघि भर्खरमा आउनुभएको थियो एउटा ठुलो हुल के अरे हाम्रो छोरी चेलीहरूको, मैले नम्बर दिइपठाएँ।
ए हजुर
माथि तपाईँको पनि सायद नम्बर पाउनुभयो होला, उहाँले फोन गर्नुहोस् तपाईँलाई, होइन?
ठिक छ।
अनि एकचोटि अब तपाईँहरू के अरे त्यही त खोइ त्यो केही निक्लिएन तपाईँहरूको, होइन? कोही कति चलाउने, कोही नचलाउने, के के चलाउने नचलाउने, ठगिनु भएको छ।
होइन फेरि होइन त्यसमा त्यही हो, त्यो पनि के भने नि मेयर साहब, होइन मेयर साहबलाई हामीले बार बार बिन्ती पनि गऱ्यौँ, किनभने अब चलाउने सँग हामी केही छैन, चल्छ भने चलाउने, हामीले हेऱ्यौँ भने 2 वर्षसम्म हेऱ्यौँ
कानुन मुताबिक हुनुपर्छ। म चाहिँ प्रष्ट छु, म प्रष्ट छु।
हजुर हजुर।
चलेन 5 वर्ष है। खालि त्यो एकजना त्यो सञ्चालकले घुमाउने बाहेक अरू केही काम गरेको छैन है। त्यो एउटा भ्रममा राखिदिएका छन् साथीहरूलाई। हामीले त्यो भ्रममुक्त भएर हामी अस्ति फागुनबाट हामीले त्यहाँबाट रिजाइन गरेर हिँडेको, किनभने यो रियल इस्टेट भन्छ ठगी खाने भाँडो बनाएका छन्। बच्चा त्यो सञ्चालकबाट जुन पैसा झिक्नु पर्ने त्यो पैसा झिक्नु सक्ने स्थिति छैन, सक्ने उनी छैन। अझ उल्टो पीडितहरूसँग पैसा त 5,100 ल्या, के अरे 1 करोड 95,000 रुपियाँ उठा भन्ने उठा, त्यो किसिमले गर्छन् है। हामी त्यो सक्दैनौँ भनेर हामी त्यो गऱ्यौँ र त्यो पीडितलाई अझै पीडित बनाउने काम नगरौँ र पीडित बनाउने काम हुन्छ भने छोडिदिन्छ। हामीले फागुन 6 गते हामीहरूले सङ्घर्ष समितिबाट व्यवस्थापन समितिबाट हामीले छोडेको थियौँ।
यसो गरौँ न त, भोलि भेटौँ त त्यो अर्को समूहसँग।
भेट्यौँ अस्ति अस्ति पनि भेट्यौँ हजुर हामीले त अघि।
अस्ति पनि भेटेको होइन त, अस्ति पनि भेटेको, त्यो कामै भएन त्यो।
त्यो अब हामीले त्यति बिन्ती हजुर, अब उहाँलाई हामी के सघाउनुहुन्छ, हामीले के सहयोग गर्नु सहयोग गर्छौँ। हजुरले हामीलाई बाटो खोलिदिनु पऱ्यो। हाम्रो के हजुर त्यो एउटा
बाटो त मैले खोलिदिइसकेँ त,
अनि उनीहरूले त मेयर साहबलाई भन्नुभएको छ त।
त्यो समस्याग्रस्तको निम्ति हजुरले एकचोटि बोर्डमा प्रस्ताव गरिसियोस् है।
म गर्छु।
एउटा कुरा बिन्ती त्यो हाम्रो। दोस्रो कुरो सिआइबाट कसरी छानबिन गर्ने हो,
त्यो बाटो खोलिदिनु।
प्रस्ताव म हुलाइदिन्छु कार्यपालिका।
हो त्यो हुलाउँदाखेरि पनि पास भएन छ भने सिआइबीबाट कसरी जाने हो एउटा बाटो त्यो
दुईचोटि चाहिँ नभएको हो, यहाँहरूलाई थाहा छ, म लेखेर राखेको छु।
हजुर
त्यतिखेर त हामी पनि
बिचमा सङ्कटकाल घोषणा गर्नेतिर लाग्नुभयो होइन।
हो त्यही त भनेको त।
हजुर।
अब त्यसको लागि
त्यो चाहिँ सुन्नु न, त्यो छानबिन समितिको प्रतिवेदनमै घोषणा गर्नु भनेको छ।
हो हो हो।
तर अब यहाँले नै घरिघरि अब चलाउने पनि भन्नुभयो, घरि के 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 भन्नुभयो। अब तपाईँको त्यसले गर्दाखेरि अलिकति समय हो भयो। तर दुईचोटि मैले चाहिँ अब घोषणा गर्ने भनेर नै अब कार्यपालिका त हुलेको हो।
खोइ त मेयर साहब, अनि अहिले चलाउन सुरु गऱ्यो भने त हामी पनि यसरी आउँदै आउँथेनौँ नि मेयर साहब।
अब आउनुहुन्न थियो, मलाई थाहा छ।
चलाउनु सुरु गर्नु पऱ्यो।
अलिकति नजिक हुनु पर्यो। हामी नगरवासी हो, नगरवासी 18,000 नगरवासी आर्थिक पीडित हुँदाखेरि कुनै एउटा समूहले पीडित गराएको छ, त्यो पीडित भएको मान्छे पनि यहीँ छौँ अनि पीडित गराउने मान्छे पनि यहीँ छ। हामीले यसरी रुवा बासी गरेर पीडित हुने मान्छेले यसरी दुःख पाएर हिँड्नु पनि नगर मेयर पितालाई त्यति उ नहोला, सुहाउँदैन। त्यस कारण एउटा निकास हुनु पर्यो, बस त्यति हो।
अब एउटा मेयर साहबले के बुझिदिनु पऱ्यो भन्दा यिनीहरूले चलाउने भनेर 5-5 हजार पैसा कसै 1 करोड हुनेलाई 95,000 पनि उठाएको छ, त्यो पैसा पनि रिटर्न गर्दैछ। हजुर, तपाईँ पनि अब भरमाउनु नपर्नु होला। यिनीहरूले यो हाम्रो अर्को जुन चाहिँ के
के के गर्छ निजी मामिला उहाँहरूको।
फेरि एउटा कुरो त्यो मात्रै होइन कि मेयर साहब, अब यिनीहरूको त्यो आफूले उनीहरू सञ्चालक समिति एक पैसा निकाल्दा खालि पीडितबाटै पैसा पनि निकाल्ने, पैसा निकाल्ने कुरा गर्नु हजुर।
भन्नुभयो समन्वय समिति होइन।
अस्ति पत्रिका ब्लास्ट पत्रिकामा त्यो ऋणीहरूलाई चाहिँ पैसा बुझाउनु भनेर नोटिस निस्क्यो, त्यसमा यिनीहरूको कसैको पनि नाम छैन।
पकाउँदै गरौँ, चियाहरू खुवाउँदै गरौँ।
जसले 2.5 करोड रुपियाँ ल्याउँछ, 7.5 करोड रुपियाँ, कसैको नाम छैन ब्लास्टमा, खालि बिचरा निमुखाहरूको मात्रै नाम निकालेको छ यिनीहरू उठाएर सानाले।
ए
हामी नाम निकाल्नु त सक्दैनौँ भने यिनीहरूको, अब यिनीहरूबाट पैसा निकाल्दा ठुलो कुरो गाह्रो कुरो बन्छ। त्यसैले यसमा तपाईँ मेरो म फर्स्ट डे वान
को कसले लगाएको छ म निकालिदिन्छु नि त नाम, उनीहरूले सक्दैन भने।
त्यो त छ नि हजुर, यहाँ नगरपालिकामै छ त्यो।
त्यो के अरे त्यो कसले गर्नु के गर्नु सक्दैन कि मलाई भन्नु, मै हो के अरे उ गर्ने।
होइन त्यो त यहाँ नगरपालिका पनि छ हजुर, त्यो कोपमिसमा कसैले शिव लामिछानेले 7.5 करोड रुपियाँ लगाएको छ, मानबहादुर विश्वकर्माले 2.5 करोड रुपियाँ लगाएको छ। उसको आमा इन्द्र विष्णुमा उसले त
लगाएर कति कता लगानी गर्यो अरे तपाईँले सोध्नु भएन?
उनीहरूले होइन, त्यो त त्यो यहाँ को मिश्र चाहिँ यहाँ त नगरपालिकाले सोध्नु पऱ्यो हजुर, त्यो यो पैसाहरू गरेको
होइन होइन, तपाईँहरूले पनि त के अरे थुप्रोचोटि भेट भएको छ मानबहादुरजीहरूसँग होइन? तपाईँहरू चाहिँ नि सँगै पनि एकचोटि हिँडिहिँडेको पनि हो, सोध्नु भएन कहाँ गर्नुभयो भनेर?
सोधेको नि, केही भन्दैन हजुर।
भन्दै भन्दैन।
सजिलो एन्सर छ उसलाई। उनीहरूको त फेरि बोल्छ बोल्दैन।
ढुङ्गो ढुङ्गो बोल्छ, ढुङ्गो बोल्छ, साथी बोल्दैन।
अर्को कुरा के मेयर साहब, अर्को कुरा अचम्मको कुरा, बिचरा त निमुखाहरूको चाहिँ कसको घर कसको के कसो के राखेर पैसा दिएको छ, उनीहरूको केही धरौटी छैन।
छैन।
7.5 करोड अरे 27 करोड त हजुर यो माथिल्लो बाह्रलाई दिएको रहेछ, यो ज्वेलरी भनेर माथिल्लो त्यो नयाँ बजारको उसलाई यो भेटारमा छ नि हजुरको बाह्रको उसमा 5.5 करोड रुपियाँ दिएको छ।
27 करोड।
हामीहरूले त के सम्झिन्थ्यौँ, त्यो त कमसेकम बाह्रकै सम्पत्ति होला भनेर सम्झेको थियौँ। त्यो त भाडामा रहेछ मेयर साहब, भाडामा त्यो
अब त्यहीँ गएर अब त्यहीँ गएर बस्ने बेला भयो।
कहाँ हजुर भाडाको घर रहेछ त्यो 5.5 करोडको सञ्चालन मात्रै रहेछ 5 करोड त लगेको त्यो उनीहरूले त्यो भाडा।
ए
अनि त्यो पनि अस्ति हामीले खोज्यौँ के हो त यसको, के छ यसको, चैत महिनादेखि त भाडै दिएको छैन, 5 करोड कहाँ गयो त? त्यो को मिस्न छ हजुर यहाँ नगरपालिकाको उसमा।
ए
यस्तो त कति छ त, होटल चलाउनु भन्छ 3.5 करोड रुपियाँ दिएको छ।
ठिक छ, यिनीहरूको के फेरि म जाँदैन।
नियत सफा देखिएन, त्यसैले यो समस्यालाई हजुरले कसरी हुन्छ समाधान
हामी आशावादी छौँ।
यो कारवाही सहकारी ठगलाई कारवाही गर भनेर मलाई चाहिँ नि अधिकार दिए पनि हुन्थ्यो क्या, होइन?
होइन,
म त यस्तो गर्थेँ कि
त्यो त हामी पनि चाहिन्छ
अधिकार त तपाईँसँग छ नि,
आमै।
होइन।
तपाईँले
अधिकार त अधिकार छँदैछ त, यो के अरे यो
हामीहरू सब
नम्बर 1मा के गर्थे थाहा छ?
स्थानीय उसमा त दिएको छ त अधिकार त, कानुनी अधिकार त।
नम्बर 1मा के गर्थे थाहा छ? 1 किलोमिटर पाइप तनाउँथे खाजा नखुवाई है, खाजा नखुवाई पहिलो दिन
त्यो त एकदम राम्रो नि कहिलेदेखि त तान्ने तान्नेको त के गर्ने?
भिरमा भिरमा चिप्लोमा म त छडी लगाइहाल्ने, तर मलाई दिनु पर्थ्यो नि त।
यो समस्या यो समस्या आयो, समाधान गर्नेतर्फ लाग्नुहोस्, त्यति छोन्तरीमा
मलाई अब अधिकारै केही दिँदैन, खालि सिफारिस गर भन्छ। के सिफारिस गर्ने होइन? यस्तो तैँले निर्णय गरेर यति सजाय दे भन्ने अधिकार भएको मलाई खालि सिफारिस गर्ने, सिफारिस गर्दै बसिराख्नु पर्छ। यताको कुरा यता सिफारिस गर्नु पर्ने, यताको कुरा यता सिफारिस गर्नु, त्यस्तो पनि हुन्छ अधिकार होइन?
अब त्यस कारण मेयर साहब, अब हाम्रो के अनुरोध,
अनि सहकारीसँग सम्बन्धित त्यही त छ त, खालि सिफारिस गर्ने।
अन्तिम अब हाम्रो अनुरोध 5 गते 6 गते
हुलाकी बनाएको छ राज्यले नि, हामीलाई हुलाकी बनाएको छ केन्द्र सरकारले। यताको हुलाकको चिठी उता लगिदिने, उताको उता लगिदिने, सिफारिस मात्रै गर्ने हो त मैले, होइन? ठ्याक्क मलाई चाहिँ नै अधिकार दिएको भए यो निर्णय गरेर तैँले जे गर्छस् गर भनेको भए म त उहिले नै
त्यो ठिक छ। त्यस कारण मेयर साहब, हाम्रो अब एउटा अन्तिम अनुरोध, हामीले जुन मेयर साहब निर्वाचित भएर आएपछि हामी सायद वैशाख हामी जेठमा आएको थियौँ, जेठमा शिव सबै बोलाएर जुन किसिमले हजुरले म जहिले पनि पीडितको पक्षमा हुन्छु भनेर जुन किसिमले एउटा शिवकै अगाडि हामीले एउटा भरोसा दिनुभएको थियो, त्यति एउटा 5 बजी सम्झौता गराएर उसलाई जुन एउटा ट्याग ल्याइदिने प्रयास गर्नुभएको थियो, त्यसप्रति हामी बहुत आभारी नै छौँ र त्यसलाई अब कार्यान्वयन पक्षमा पनि जाउँ।
सिफारिस गरेँ म। ठिक छ, त्यसो गरौँ न सर।
मेयर साहब एउटा अन्तिम प्रयास गरिदिनुहोस् है, हाम्रो त्यही अनुरोध हो।
अब लामो कुरा नगर्नु होइन, म यो आगामी कार्यपालिका बैठकमा एजेन्डा भोलिदिन्छु।
हजुर हजुर,
अब एजेन्डा चाहिँ भोलिदिन्छु, तर के हुन्छ भने अब हामी 31 जना हुन्छौँ, त्यसमा 30 जना मान्छेले ताली बजाएन भने फेरि त्यो चाहिँ मेरो जबरजस्ती ताली बजाउनुपर्छ भन्ने चाहिँ मैले फेरि सक्दिनँ, त्यो चाहिँ गरेर।
ठिक छ, ठिक छ। एउटा कुरा त्यो भएको मेयर साहब, इनकेस हजुरको त्यो प्रयास पनि असफल भएछ भने हामीलाई सिबिआईको बाटो चाहिँ खोलिदिनु होला, त्यति अनुरोधहरू छ।
ठिक छ, ठिक छ, ल ल, हस् हस्, हुन्छ हजुर, हस् हस्
हस्, यति बिन्ती गरेको हस्, धन्यवाद।
विकास चाहियो, त्यति।
हस् हस्, त्यति गरौँ है त। म एकछिन यता गएर आइहाल्छु। रेडी बनाउनु तपाईँहरूको सेटिङ रेडी बनाउनु त।
भन्दा नि।